न्युयोर्क अस्पतालले भर्ना लिन नमानेपछि घरमै बिते पवन। नमस्ते, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ मिडिया खबर। हामीले नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। अमेरिकाको न्युयोर्क बस्दै आएका 44 वर्षीय पवन कुमार मल्लको कोरोना सङ्क्रमणका कारण मृत्यु भएको छ। विगत 3 हप्तादेखि बिरामी रहेका मल्लको न्युयोर्क वुडसाइड स्थित आफ्नै निवासमा बुधबार बिहान मृत्यु भएको हो। कोरोना भाइरस कारण बिरामी परेका प्रकाश भनेर चिनिने पवन कुमार उपचारको लागि केही दिन पहिले अस्पताल पुगेका थिए, तर अस्पतालले ठाउँ नभएको भन्दै भर्ना लिन नमानेपछि पवनको मृत्यु भएको छ। मल्लका एक श्रीमती र दुई छोरी नेपालमा छन्। सन् 2012मा अमेरिकामा आएका मल्लले केही समय पहिले न्युयोर्कमा ग्रिन क्याब नामका ट्याक्सी चलाउँदै आएका थिए। उनले नेपाल प्रहरी असै पनि थिए। पवन कुमारको आफ्नो मान्छे बताउने पद्मा प्रधानले प्रहरी आवश्यक सूचना लिएर केही समयपछि मृत्यु दर्ता लिन आउन भनेको जानकारी दिएकी छन्। पद्माले खासोखाससँग कुराकानी गर्दै भनिन्, पवन भाइ र मेरो परिवार केही समय अपार्टमेन्ट सेयरिङ गरी बस्दै आएका थियौँ र साह्रै दुःख भयो। भाइको आत्माले शान्ति पाओस् भन्दै हालसम्म अमेरिकामा 7 जना नेपाली कोरोना भाइरस सङ्क्रमण कारण मृत्यु भइसकेको छ। यहाँ सङ्क्रमित सङ्ख्या समेत 200 हाराहारीमा रहेका बताउँछन् र मृतकमध्ये 4 जनाको पुष्टि गरिएको छ भने अन्य 3 जना रिपोर्ट आउन बाँकी रहेको बताउँछिन्। अमेरिका न्युयोर्कमा गैर आवासीय नेपालीहरूको बाक्लो बस्ती रहेको ठाउँ र यो दुःखद घटना घटेको छ र सबै नेपालीहरूलाई सुरक्षित भई बस्न आग्रह गर्दै उनले भन्छन्। र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ मिडिया खबर र हामीलाई सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हामी नयाँ नयाँ अपडेट लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।